नमस्ते, कार्यक्रम डाक्टर साथीको विशेष एपिसोडमा स्वागत गर्दछु तमाम श्रोता तथा दर्शकहरूलाई। तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम डाक्टर साथी सन् 2011 देखि हामीले नियमित प्रसारण गर्दै आइरहेका छौँ। कोभिड-19 को महामारी फैलिन थालेपछि विशेष रूपमा जनचेतना दिने हिसाबले, परामर्श गर्ने हिसाबले र पोलिसी मेकरहरूलाई सहयोग पुग्ने हिसाबले हामीले विभिन्न विज्ञ व्यक्तित्वहरूसँग छलफल गर्दै रहेका छौँ। समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूसँग छलफल गरेर जनस्वास्थ्य दिने र एडभोकेसी गर्ने कामहरू पनि गरिसकेका छौँ। आज कार्यक्रममा कुरा गर्नको लागि मसँग Nepalese society of community medicine का फ्याकल्टीहरू हुनुहुन्छ। उहाँहरू विभिन्न मेडिकल कलेजमा यति बेला कार्यरत रहनुभएको छ र प्रत्यक्ष र परोक्ष रूपमा कोभिड-19 सम्बन्धीको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न हुनुहुन्छ। हिजो मात्र धुलिखेल अस्पतालले एकजना महिलाको मृत्यु भएको भन्ने खबर आइसकेपछि स्वास्थ्य मन्त्रालयले जनाएअनुसार टिचिङ हस्पिटलको कम्युनिटी मेडिसिन डिपार्टमेन्ट र धुलिखेलको कम्युनिटी मेडिसिन डिपार्टमेन्टका हाम्रा साथीहरू पनि अहिले फिल्डमा कन्ट्याक्ट ट्रेसिङमा लागिरहनु भएको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि आज हामीले कोभिड-19मा कम्युनिटी मेडिसिनले कसरी सहयोग पुर्याउन सक्छ र अहिले प्रदेश र आफ्नो क्षेत्रमा भइरहेका कोभिड-19 सम्बन्धीका नियन्त्रण, रोकथाम र उपचारका कार्यक्रमहरूमा के कस्तो सुझाव, सल्लाह र प्रतिक्रिया दिन सकिन्छ र के कस्तो सहयोग गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नको लागि आज मसँग विभिन्न मेडिकल कलेजबाट कम्युनिटी मेडिसिनका फ्याकल्टीहरू जो एमडी कम्युनिटी मेडिसिन गर्नुभएको छ उहाँहरू सहभागी हुनुहुन्छ। म डाक्टर प्रज्वलबाट परिचय सुरु गर्न चाहेँ।
नमस्ते सबैजनालाई, म डाक्टर प्रज्वल प्याकुरेल, म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा school of public health and community medicine डिपार्टमेन्टमा assistant professor रूपमा कार्यरत छु र यो अहिले नेपाली सोसाइटी अफ कम्युनिटी मेडिसिनको चाहिँ नि आएर देशभरि अधिराज्यभरि चाहिँ नि आएर यसमा कोअर्डिनेसन गर्ने काम पनि आएर कोभिड-19को लागि कोअर्डिनेसन गर्ने काम पनि गरिरहेको छु।
हजुर, प्लिज डाक्टर प्रेरणा।
नमस्कार सबैजनालाई, म doctor Prerna Bansal, एमडी कम्युनिटी मेडिसिन। म अहिले भरतपुरमा college of medical sciences teaching हस्पिटलमा assistant professor, department of community मेडिसिनमा। अहिले हाम्रो हस्पिटलभित्रको सबै कोभिडको रेस्पोन्सको कार्यक्रमहरू साथसाथै मैले प्रदेश नम्बर 3 मा रिस्क एसेसमेन्ट टिममा हाम्रो प्रदेश मन्त्रालयमा पनि म त्यो कमिटीमा मेम्बर छु। त्यो लगायतको कामहरू मैले अहिले कोरोना नियन्त्रणमा गरिरहेको छु। नमस्ते।
म डाक्टर मेरिनातर्फ जान चाहेँ।
नमस्ते, म doctor Merina Shrestha, faculty community medicine डिपार्टमेन्टमा छु र मैले यहाँ अहिले यो कोभिड-19 को सम्बन्धमा हस्पिटलको लागि प्रिपेयर्डनेस र साथै जनचेतनामूलक अवेरनेस कार्यक्रमहरू गर्दै गरिरहेको छु।
डाक्टर मेरिना यति बेला नेपालगञ्ज मेडिकल कलेजबाट हुनुहुन्छ, डाक्टर प्रेरणा भरतपुरमा हुनुहुन्छ, यसै गरी डाक्टर प्रज्वल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ।
हजुर।
म डाक्टर समतातर्फ जान चाहेँ।
नमस्कार सबैलाई, म डाक्टर समता नेपाल। म चाहिँ अहिले लुम्बिनी मेडिकल कलेजमा चाहिँ as a lecturer department of community मेडिसिनमा कार्यरत छु। अब अहिले कोरोनाको हालको स्थितिलाई कुरा गर्दाखेरि हामी हस्पिटलको एउटा टास्क छ कोरोनाको लागि, कोभिडको लागि, त्यसको चाहिँ एउटा एक्टिभ मेम्बर र हस्पिटलको के प्रिपेयर्डनेस गर्न सकिन्छ अब केसहरू आयो भने त्यो हामी सबै प्रिपेयर्डनेस प्लानिङ अथवा हस्पिटलको लागि पोलिसी मेकिङमा इन्भल्भ छु। अब त्यसको साथसाथै हामी चाहिँ अब गभर्मेन्टसँग पनि समन्वय चाहिँ गरिरहेको छौँ, तर उहाँहरूबाट चाहिँ धेरै कोअर्डिनेसन अलिकति कमी, म अलि टाढा भएर पनि होला, खास 5 नम्बर विकास क्षेत्रको अफिसबाट, त्यसमा चाहिँ हाम्रो कार्य भइरहेको छ।
ओके, है त्यो हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र डाक्टर प्रज्वल हुनुहुन्छ। त्यसै गरी Bharatpur college of medical sciences Bharatpur doctor Prerna हुनुहुन्छ, डाक्टर मेरिना हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजबाट, लुम्बिनी मेडिकल कलेज पाल्पाबाट डाक्टर समता हुनुहुन्छ। म प्रस्तोता आफै पनि छु र एज ए एक्सपर्ट रूपमा पनि सबै श्रोता तथा दर्शक नमस्ते गर्न चाहे। म आफै पनि पार्टिसिपेट भइरहेको छु आज। म डाक्टर सूर्य पराजुली र म चाहिँ विराट मेडिकल कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा डिपार्टमेन्ट कम्युनिटी मेडिसिनमा कार्यरत रहेको छु भने कोरोनाको सन्दर्भमा प्रदेश 1 को यो मुख्यमन्त्री अन्तर्गत प्रोभिन्सियल सिएमसीको मेडिकल एक्सपर्ट टिमको मेम्बरको रूपमा रहेको छु र यसै गरी कार्यक्रम प्रस्तुताको रूपमा कार्यक्रम डाक्टर साथी मार्फत श्रोता, दर्शक तथा सर्वसाधारण पोलिसी मेकरलाई जोड्ने काम पनि गरिरहेको छु। अब लागौँ अलिकति हामी अहिले जुन यो कोरोना महामारीको सन्दर्भमा आज हामीले कुरा गर्दा आजसम्म नेपालमा दुईजना मानिसहरूको असामयिक निधन भएको छ र दुवैजना 30 वर्षभन्दा कम उमेरका हुनुभएको छ र त्यसका विभिन्न आयामहरूको बारेमा त छलफलहरू भइरहेका छन्। तर अलिकति हामीले हाम्रो प्रदेशको नजिकमा रहेर कुरा गर्दाखेरि आफ्नो जिल्ला, आफ्नो मेडिकल कलेजको स्थानमा बसेर कुरा गर्नुपर्दा र समग्र नेपाल र वर्ल्डको स्थितिमा पनि बसेर कुरा गर्नुपर्दाखेरि चाहिँ डाक्टर प्रज्वल, यो 5T को जुन अवधारणा अनुसार काम गर्नुपर्छ भनेर विभिन्न किसिमका कामहरू भइरहेका छन्, एज ए एक्सपर्ट तपाईँले के कस्तो च्यालेन्जेसहरू, के कस्तो अवसरहरू देखिरहनु भएको छ र के कस्तो चुनौतीहरू देखिरहनु भएको छ?
अब doctor Surya, thank you very much होइन सोध्नु भएकोमा होइन। यसमा म के भन्छु भन्दाखेरि अब 5Tमा हाम्रो बेसिकली 5वटा कुरा छ। टेस्टिङ होइन, हामीले टेस्टिङ गर्नुपर्नेछ, त्यसपछि तपाईँको ट्रेसिङ गर्नुपर्नेछ, त्यसै गरी तपाईँको चाहिँ आएर ट्रिटमेन्ट गर्नुपर्नेछ, त्यसै गरी तपाईँको टिमवर्क छ र तपाईँको ट्र्याकिङ छ होइन। अब यो कुरामा चाहिँ नि अब तपाईँको हरेक टिममा समस्याहरू छ होइन, हरेक प्रोभिन्समा हरेक ठाउँमा चाहिँ समस्याहरू छ। अब यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा अब टेस्टिङको कुरामा गर्ने भन्ने चाहिँ सबभन्दा पहिला तपाईँले टेस्टिङ चाहिँ नि आएर त्यसको च्यालेन्जेसलाई हामीले कसरी कम गर्ने भन्दा टेस्टिङ क्यापासिटी नै पहिला हामीले बिल्डअप गर्नु पऱ्यो होइन। अब यसमा च्यालेन्ज टेस्टिङै भएको छैन, यो च्यालेन्जै यही हो, टेस्टिङै भएको छैन, अझ टेस्टिङ हुनुपर्ने, जुन गभर्मेन्टले जुन स्केलमा टेस्टिङ गर्नुपर्ने हो त्यो टेस्टिङ गर्न सकेको छैन होइन।
हजुर हजुर
मैले अस्ति पनि तपाईँको प्रोग्राममा मैले बोलेको थिएँ होइन, न्युजिल्यान्डमा भन्ने देशले लकडाउन खोल्यो अस्ति 2-3 दिन अगाडि भर्खर उनीहरूले लकडाउन खोल्यो होइन। उनीहरूले के गरेको छ भन्दाखेरि उनीहरूको चाहिँ आएर 50 लाखको पपुलेसन छ उनीहरूको, त्यसमा उनीहरूले 10 लाख पपुलेसनलाई उनीहरूले स्क्रिनिङ गरेको छ होइन।
हजुर
अब त्यो कम्पेरिजन नेपालको लगभग अराउन्ड 3 करोडको पपुलेसन छ भनेपछि त्यो हिसाबले गर्ने भन्दा एटलिस्ट 50 लाखसम्म हाम्रो स्क्रिनिङ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
अनि मात्रै हामीले लकडाउन कसरी खोल्न सकिन्छ भन्ने कुरा स्ट्राटेजी बनाउने हो होइन। अब भनेपछि त्यो नभइकन चाहिँ आएर अब अनि अरू कुराहरू चाहिँ हामीले गर्नै सक्दैनौँ।
हजुर
त्यस कारणले टेस्टिङको च्यालेन्जेसहरू आफ्नै पहिला टेस्टिङ क्यापासिटी जबसम्म हामीले बढाउँदैनौँ होइन तबसम्म चाहिँ आएर हाम्रो चाहिँ अझै पनि कति केस हिडन छ जस्तो लाग्छ मलाई, कति केसहरू हिडन छ होइन। अनि त्यो ठाउँ ठाउँमा अझै त्यो केसहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न जरुरी छ कुराहरू, त्यो टेस्ट अझै पनि केसहरू चाहिँ हाम्रो आइडेन्टिफाई भएको छैन टेस्टिङको पक्षमा भन्दाखेरि।
हजुर
अब त्यसै गरी तपाईँको चाहिँ आएर अब ट्रेसिङको कुरा गर्ने हो भने अब ट्रेसिङको पनि अस्ति पनि तपाईँको प्रोग्राम मैले भनेको थिएँ होइन। अब तपाईँको अब असिम्टोमेटिक भन्छ, लक्षण नभएको होइन, अब लक्षण चाहिँ आएर प्रिसिम्टोमेटिक भन्छ होइन। अब तपाईँको त्यसै गरी चाहिँ यो मान्छेहरूलाई कसरी आइडेन्टिफाई गर्ने होइन, यो पनि च्यालेन्जिङ छ। अब यहाँबाट जस्तै अस्ति भर्खर एउटा अक्सफोर्ड युनिभर्सिटीबाट निस्केको एउटा चाहिँ आर्टिकलमा के भनेको थियो भन्दाखेरि होइन 45% चाहिँ आएर तपाईँको प्रिसिम्टोमेटिक लक्षण देख्नुभन्दा अगाडिबाट मान्छे ट्रान्समिट गर्छ भनेर भनेको छ त्यो कुराहरू। अब यो कुरालाई हामीले कसरी रोक्ने त हाम्रो कन्टेक्समा, हाम्रो जस्तो लो इन्कम कन्ट्रीमा यो कसरी रोक्ने भन्ने कुरा यो पनि च्यालेन्जेस छ होइन।
हजुर
भनेपछि अब सबैलाई कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि पनि कतिजनालाई गर्ने त भन्ने कुरा पनि आउँछ। भनेपछि 70देखि 90%सम्म हामीले पुऱ्याउन सक्यो भने चाहिँ हामीले 85%सम्म हामीले चाहिँ आएर डिजिजलाई रोक्न सक्छौँ होइन। सबैलाई पनि सकिँदैन होइन, म सबैतिर सबैलाई म भ्याउँछु भन्दा पनि सकिँदैन, एटलिस्ट मैले 70 to 90% मैले कभर अप गर्नुपर्छ। त्यो चाहिँ ट्रेसिङको तपाईँको प्रिन्सिपल हो।
हजुर
अनि त्यसपछि ट्रिटमेन्टको कुरामा त अब सबैलाई थाहा छैन, अहिले ड्रगहरू केही पनि छैन, औषधि केही पनि छैन होइन। विभिन्न कन्ट्रिजहरूले, विभिन्न देशहरूले चाहिँ आफ्नो भ्याक्सिनको ट्रायलहरू गरिरहेको छ। अहिले चाहिँ आएर चाइनाले सुरु गरेको छ, अहिले ब्रिटेनले सुरु गरेको छ, आज भर्खर क्यानाडाले एनाउन्स गर्यो हामीले ट्रायल गर्छौँ भनेर, क्यानाडाले पनि एनाउन्स गरेको छ आज भर्खर होइन। जापानले चाहिँ आएर अब ड्रग ट्रायल गर्न अब हामी सबै ड्रगहरू, क्लिनिकल ड्रगहरू फ्रीमा दिन्छौँ भनेर अरू कन्ट्रीमा पनि दिन्छौँ भनेर भनिरहेको छ उनीहरूले होइन। भनेपछि ड्रग ट्रायलहरू अब जबसम्म यो ड्रग ट्रायलहरू हुँदैन होइन, अब विभिन्न कुराहरू आइरहेछ, 6-2 महिना अब जुनसम्ममा हाम्रो फर्स्ट ट्रायलको रिजल्ट आउँछ भन्ने कुराहरू आइरहेछ।
हजुर
तर यो ट्रायल पनि एउटा ट्रायलको पनि एउटा पिरियड हुन्छ होइन, कसरी अगाडि बढ्ने भन्ने एउटा फेज हुन्छ। त्यो फेज कम्प्लिट नभइकन चाहिँ आज मेरो आजै भ्याक्सिन बन्यो भोलि नै भ्याक्सिन बन्यो भन्ने कुरा हुँदैन। भनेपछि यसको लागि हामीले पर्खिनै पर्छ यसको लागि चाहिँ आएर होइन। र विभिन्न अड्कलबाजी हुन स्वाभाविक पनि हो, यस्तो महामारीको बेलामा स्वाभाविक पनि हो, तर ट्रायलको पनि एउटा चाहिँ आएर तपाईँको एउटा पार्ट हुन्छ, त्यसलाई हामीले पर्खिनै पर्छ त्यो कुराहरू चाहिँ। अरू कुरा तपाईँको अब ट्र्याकिङको कुरा गर्ने भन्ने कुरामा चाहिँ अब ट्र्याकिङ कसरी गर्ने भन्दाखेरि चाहिँ आएर तपाईँको विभिन्न छ ट्र्याक गर्ने तरिकाहरू, मेकानिजमहरू चाहिँ आएर यसमा पनि च्यालेन्जेसहरू छ। अब टिम वर्कको कुराहरू छ होइन, टिममा चाहिँ आएर तपाईँले चाहिँ कसरी चाहिँ आएर कोअर्डिनेट गर्नुभएको छ, पुलिस प्रशासनदेखि लिएर होइन, मेडिकल पर्सनलदेखि लिएर जनस्वास्थ्यको मान्छेहरूदेखि लिएर होइन, सबैले चाहिँ आएर कोअर्डिनेटेडली लोकल लेभल छ, प्रोभिन्सियल लेभल छ, फेडरल लेभल छ होइन। अब धेरै च्यालेन्जेसहरू छ होइन, यो सबै कुरामा च्यालेन्जेसहरू छ होइन। र अब हामीले चाहिँ आएर एउटा चाहिँ तपाईँको एउटा स्ट्रङ मेकानिजम बनाएर मात्रै अगाडि बढे मात्रै हामीले अझै पनि स्ट्रङ तरिकाले ट्र्याकिङ गर्न सकेका छैन जस्तो लाग्छ मलाई। अब भनौँ न, अब अहिले जति पनि नयाँ नयाँ केसहरू देखियो होइन, अब त्यो अब इन्डियाको अनअफिसियल च्यानलबाट धेरै मान्छे छिरेको छन्, अझै पनि छिरेका छन् मान्छेहरू होइन, उनीहरूलाई पोजिटिभ देखियो।
हजुर
अब त्यो उनीहरूलाई कसरी चाहिँ हामीले त्यो ट्र्याक गर्ने भन्ने एउटा मेकानिजम त्यो पनि बनाउनु पऱ्यो नि त हामीले होइन, त्यो कुरा पनि इम्पोर्टेन्ट छ।
हजुर हजुर
अनि अब टिम वर्कमा पनि हामीले चाहिँ तपाईँको चाहिँ आएर हाम्रो अझै पनि हुन्छ नि अब फेडरल गभर्मेन्ट, लोकल गभर्मेन्ट होइन, अब म अझै पनि कोअर्डिनेसन देखिरहेको छैन अब होइन। तपाईँ हामी पनि प्रोभिन्समा काम गरिरहेको छौँ, हामी कतिचोटि हामी मन्त्रालय पनि पुग्यौँ होइन, तर अझै पनि हामीले जुन फेडरल लेभलमा एउटा कुरा भनेको छ, प्रोभिन्सियल लेभलले त्यो कुरा चाहिँ राम्रोसँग मानिरहेको छैन त्यो कुराहरू होइन।
हजुर हजुर,
भनेपछि अब यसमा पनि आएर मिसकोर्डिनेसन भएको जस्तो देखिन्छ होइन। अब यो सबै कुरालाई चाहिँ आएर तपाईँको 5T को प्रिन्सिपलमा भन्दाखेरि चाहिँ आएर थुप्रै च्यालेन्जेसहरू छ, तर वान बाई वान हामीले चाहिँ आएर यसलाई लग्दै हामीले यसलाई समाधान चाहिँ गर्नुपर्छ।
एकदम महत्त्वपूर्ण कुरा। एउटा कुरा चाहिँ मैले पोइन्ट के नोट गरेँ भने नेपालमा जसरी अहिले मृत्युहरू बढ्यो र केसहरू बढिरह्यो, दुईटा कुरा सँगसँगै भयो होला। एउटा PCR test गर्ने भनौँ न मात्रा पनि बढ्यो, धेरै टेस्ट पनि भयो। अर्को कुरा ओपन बोर्डरको कारणले र बोर्डरैबाट पनि धेरै मानिसहरू आए जो चाहिँ इन्डियामै सङ्क्रमित भएका थिए र अब अहिले ठ्याक्कै यो एउटा उनीहरूलाई जटिलता हुने समयको कारणले र नेपालमा चाहिँ भुसमा सल्केको आगो जस्तो कोरोना सल्किसकेको हो कि भन्ने कुरा अहिले तत्काल भन्न सकिन्छ, यहाँले भन्नुहुँदैछ। म फेरि पछि तपाईँसँग फर्किन चाहन्छु। मसँग त्यता भरतपुरबाट डाक्टर प्रेरणा हुनुहुन्छ। भरत, यही मैले तपाईँलाई पनि ठ्याक्कै यही प्रश्न राखेर भरतपुरको सिनारीमा अलिकति के कस्तो कामहरू भइरहेको छ डाक्टर प्रेरणा र हाम्रा श्रोता तथा दर्शकहरूलाई राखिदिनुहोस्।
हस्, धन्यवाद प्रश्नको लागि। अब यही 5T को कुरा गर्ने हो भने धेरै जसो कुराहरू डाक्टर प्रज्वलले एड्रेस गर्नुभयो, कस्तो हुनु पर्यो होइन, के जति हामीले कसरी जानु पर्यो भन्ने कुरा अलरेडी भनिसक्नुभयो। यही 5T चाहिँ हामीले अब म अहिले भरतपुरमा चितवन प्रोभिन्स नम्बर 3 को होइन चितवन जिल्लामा छु। अब यहीँको सिनेरियोमा हेर्दै जाने हो भने हामीसँग अब के कस्तो कार्यक्रम भनेपछि भइरहेछ, कार्यक्रम हुने हो, तर इम्प्लिमेन्टेसन गाइडलाइन्स चाहिँ छ, तर इम्प्लिमेन्टेसनको चाहिँ अब प्रब्लम आइरहेको हुन्छ होइन। हाम्रो सबै कुराको गाइडलाइन सुरुमा क्वारेन्टाइन कसरी राख्ने भन्ने गाइडलाइन आयो, त्यो गाइडलाइनमा कतिको कुरा के कुरा इम्प्लिमेन्टेसन भयो भन्ने कुरामा चाहिँ हाम्रो यहाँ डाउटफुल छ। अब लेभल 2 को हस्पिटल, लेभल 1 को हस्पिटललाई कसरी बनाउने सबै कुरा तोकियो, तर त्यो तोकेको कुरामा कतिको काम भइरहेछ। अलमोस्ट अब हाम्रो अहिले लगभग हाम्रो 1.5 महिना 2 महिनै पुग्न लाग्यो लकडाउन होइन, लकडाउन पुगिसकेछ। लकडाउन 2 महिना पुगेकोमा पनि हामीले अहिलेसम्म पनि हामीले एसेसमेन्ट, ऱ्यापिड एसेसमेन्ट कसरी कतिको तयारी छ भन्ने कुराको पनि हामीले फाइनलाइजेसन अहिले गर्न सकेको छैनौँ। त्यसपछि टेस्टिङ, ट्रेसिङ, टिमवर्क, ट्र्याकिङ यो सबै कुरा साइमल्टेनियसली चल्नु पर्यो। तर यो कुराहरू लोकल लेभलमा मैले एकदम धेरै प्रब्लम देखेको छु। काम नभएको होइन, सबैले आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ, सरकारले पनि गरिरहनु भएको छ, तर यो अहिले यस्तो यस्तो स्थिति छ नि, अहिले हामी अब कहिले पनि कसैले नसोचेको कुरा भएछ। Nepal any not a single country is prepared होइन, कुनै पनि कन्ट्री प्रिपेयर्ड छैन। तर यो प्रिपेयर्डनेसको बेलामा अहिले हामीले कसरी के चिजलाई इम्पोर्टेन्स दिने, भएको रिसोर्सेस मात्र युटिलाइज गर्ने हो कि अरू रिसोर्सेसलाई, भएको अभाइलेबल रिसोर्सेसलाई कतिको सँगै टिमवर्क, I would say teamwork त एकदमै त्यो टिममा पनि हामीले मात्र सबै सरकारी होइन गभर्मेन्ट नन गभर्मेन्ट सबैलाई मिलाएर कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ फोकस गर्न लोकलदेखि लिएर सेन्ट्रलदेखि लिएर सबै लेभल्समा एकदम इम्पोर्टेन्ट छ। त्यो बेला यो कुरा नभएसम्म यो 5वटा टीको हामीले 5 टीको जति गाइडलाइन बनाए नि जे गरे नि त्यसको इम्प्लिमेन्टेसन त्यो कुरा भइरहेको छैन। हामीले गाइडलाइन बनाउने, टिम बनाउने सबै गऱ्यौँ, तर अन्त्यमा गएर हामीले कोरोनालाई रोकथाम गर्नै सकेनौँ, कोभिडलाई रोकथाम गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ, टेस्टिङ गर्न सकेनौँ, ट्र्याकिङ गर्न सकेनौँ भने हामीले केही पनि त्यसको त्यो हामीले केही काम लागेन, हामीलाई केही पनि रिजल्ट आएन त्यसमा। त्यही भएर यो अहिले मैले देखेको प्रब्लम लोकल लेभलमा हाम्रो गाइडलाइन छ, सबै कुरा भइरहेछ, तर एकदम स्लो प्रोसेसमा गइरहेछ, हामी धेरै नै बिस्तारै गइरहेछौँ। लकडाउन हामीले 1.5 महिनाकोमा के गर्यौँ त भन्ने आउटपुटमा चाहिँ अब अगाडि कसरी लकडाउन खुकुलो गर्दै जाने, टेस्टिङ गरेर सबै कम्प्लिट गर्ने हो कि हाम्रो के छ स्ट्राटेजी, त्यो कुरामा चाहिँ स्ट्रेन्थेनिङ गर्नुपर्ने एकदम आवश्यकता देखिएको छ। धन्यवाद।
लगभग लगभग डाक्टर प्रेरणाबाट आएको कुरालाई एउटा पोइन्ट मैले टिप्नु पर्दाखेरि चाहिँ हामीसँग प्रिपेयर्डनेस अथवा प्रिपेयर हुने टाइम पनि थियो, हामीले उपयुक्त टाइम पाएका हौँ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले काम पनि गरेका हुन्, विभिन्न सङ्घ संस्थाले काम पनि गरेका हुन्, गाइडलाइन पनि बनेकी हो। तर काम गरिरहेको छ, गाइडलाइन पनि बनेको छ, काम पनि भइरहेको छ, तर कता कता के नमिले जस्तो कोअर्डिनेसन नभएको र गाइडलाइन इम्प्लिमेन्ट हुन नसकेको जस्तो देखिन्छ। र अहिले ठ्याक्कै मानिसहरूको मृत्यु हुन थालेपछि यो कुरा केही हदसम्म चाहिँ साबित पनि हुँदै गएको छ। म अलिकति अब पाल्पातिर जान चाहेँ। पाल्पाबाट हामीसँग डाक्टर समता हुनुहुन्छ लुम्बिनी मेडिकल कलेजबाट। तपाईँले पनि मैले 5T अवधारणाको प्रश्न राख्न चाहेँ र त्यहाँको अब लोकल कन्टेक्स्टमा के कस्तो छ अलिकति यसबारेमा जानकारी गराइदिनुहोस्।
Thank you doctor Surya तपाईँको प्रश्नको लागि। अब मैले 5T को धेरै कुराहरू त अब डाक्टर प्रज्वल र डाक्टर प्रेरणाबाट आइसकेका छन्, धेरै जस्तो मिलिरहेको हुन्छ होइन, सबै प्रोभिन्सहरूमा सिमिलर नै प्रब्लम छ होइन।
हजुर
अब अरू प्रोभिन्सको कम्पेयर गर्दाखेरि, अरू प्रदेशहरूको कम्पेयर गर्दाखेरि हाम्रोमा अब पहिला भएको क्वारेन्टाइन बेडहरू अथवा आइसोलेसन बेडहरूको सङ्ख्या अवश्य पनि बढाइएको छ होइन। अब हाम्रोमा अलि धेरै नै छ अरू प्रोभिन्सको कम्पेयर गर्दाखेरि, तर अरू जुन अब एकदम त्यो गर्नुपर्ने चिजहरूमा चाहिँ अझै अलि ल्याकिङ नै छ। जस्तै हाम्रो प्रोभिन्स 5 को चाहिँ एकदमै धेरै बोर्डर चाहिँ इन्डियाको जुन तराईका जिल्लाहरू छन् एकदमै धेरै सेयर गरेको छौँ हामीले पनि होइन। अब त्यो जिल्लाबाट जुन अब डाक्टर प्रज्वलले भने जस्तो अफिसियल नाकाबाट आउनेहरूलाई त क्वारेन्टिनमा हालेको छ, राखेको छ, तर त्यो जुन अब अनअफिसियल बोर्डरहरूबाट छिर्ने, घर जाने, के गर्ने केही गरी उनीहरू चाहिँ लोकल मान्छेहरूको जस्तै हाम्रो स्थानीय सरकारहरूको कोही मान्छेहरूको कन्ट्याक्टमा आयो भने त तिनीहरूले लगेर क्वारेन्टाइनमा हालिदिन्छ। तर त्यस्तो नभएको अवस्थामा चाहिँ जुन सङ्क्रमित भएर आएका जुन व्यक्तिहरू छन् इन्डियाबाट, अब अहिले हामीले हेरिरहेछौँ कि जो जो सङ्क्रमित भएको छ 4-5 दिन अगाडि अथवा एक हप्ता अगाडि इन्डियाबाट, मुम्बईबाट, दिल्लीबाट कहीँबाट आएको छन्। अब त्योहरूलाई म्यानेज गर्न निकै नै ठुलो च्यालेन्ज छ हाम्रो जस्तोमा होइन, यो प्रोभिन्स नम्बर 5 मा अथवा अरूमा पनि छ सिमिलर च्यालेन्ज, तर हाम्रोमा एकदमै धेरै समस्या छ। अब त्यो कोअर्डिनेसनको कुरा गर्दाखेरि डाक्टर प्रेरणाले भने जस्तो, डाक्टर प्रज्वलले भने जस्तो हरेक लेभलमा समस्या छ। हामी आफै गएर भोलिन्टरी हामी हेल्प गर्छौँ भन्दा पनि अब त्यहाँ अलिकति अब खै के हो, पब्लिक प्राइभेट पार्टनरसिपमा अलिकति ट्रस्टको इस्यु हो कि अब अथवा के छ उहाँहरूको त्यो च्यानल नमिल्या हो कि, अब त्यसमा चाहिँ अलिकति समस्या छ। सेन्ट्रलले चाहिँ हामीलाई कोअर्डिनेट गर्नु भन्छ, तर प्रोभिन्स लेभलमा आएपछि फेरि त्यो कोअर्डिनेसन कता जान्छ कि, अब त्यसले चाहिँ निकै नै समस्या पारेको छ। अब टेस्टिङमा चाहिँ वाइड टेस्टिङ छँदै छैन, त्यो होल यस्तो हटस्पट अहिले कपिलवस्तु अब बाँके भनौँ होइन, हाम्रै यो प्रोभिन्स 5 कै हटस्पट रूपन्देही कपिलवस्तुहरूमा यत्रो इन्फेक्टेड पर्सन एकैचोटि डायग्नोज हुँदा पनि टेस्टिङ वाइड हुन सकेकै छैन। अब PCR एउटा प्रोभिन्स 5 मा PCR machine एउटा पनि छ, एउटा मात्रै छ, अनि एकदम अब PCR हुन पनि टाइम लाग्छ, त्यसले गर्दा चाहिँ टेस्टिङ त एकदमै कम छ है। त्यसमा चाहिँ एकदम स्ट्रेन्थेन गर्नुपर्छ। अब त्यो प्राइभेटलाई अब उनीहरूलाई दिएर हुन्छ कि प्राइभेटले अप्रोच गरेर पाउनु पर्ने हो कि, त्यो चाहिँ एकदमै कम छ। अनि अर्को ट्रेसिङमा पनि समस्या त्यही हो, अब ओपन त्यो अनअफिसियल च्यानलबाट भित्र छिरेपछि त्यो एकदमै गाह्रो हुन्छ, त्यो कम्युनिटीमा गइसकेपछि त्यो एकदमै गाह्रो छ, त्यो पनि समस्या छ। अब ट्रिटमेन्ट त भन्नै परेन, खास हाम्रो बेड्सहरू हस्पिटलको प्रिपेयर्डनेसहरू कमै छ अहिले पनि। जस्तै अब जुन जस्तै भारतमा दिल्लीमा मैले यो हस्पिटलमा 3000वटा बेड आज बनाइदिन्छु अथवा यो फुल भयो भने म यहाँ जान्छु भन्ने जुन प्लानिङ पोलिसी छ त्यो चाहिँ हाम्रो कुनै पनि प्रोभिन्सले त्यसरी कहिले पनि ब्रिफिङ गरेको म सुन्दिनँ। हाम्रो चाहिँ फर्स्ट लाइन यसमा हुन्छ, यसमा फुल भएपछि हामी यसमा जाने, यसमा गएपछि यसमा जाने, हामी यो चाहिँ ब्याकअपमा हो, यो चाहिँ हामीले फ्रन्ट लाइनमा हो भनेर त कसैले पनि ब्रिफिङ गरेको अथवा त्यस्तो पोलिसीहरू कसैले ल्याएको पनि अब अहिलेसम्म सुनिएको छैन। अब अर्को चाहिँ टिमवर्कको कुरा त एकदमै इम्पोर्टेन्ट हो, मैले भनिसकेँ, यो गभर्मेन्टले मात्रै गर्छु भनेर पनि सक्ने अवस्था छैन, प्राइभेटले गर्ने त झन् अब पहुँचै कम छ उनीहरूको होइन। तर यो पार्टनरसिप, पब्लिक प्राइभेट पार्टनरसिप धेरै डिजिजहरू कन्ट्रोलमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका बोकेको जुन पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन हाम्रो एउटा टर्म छ, त्यसलाई चाहिँ अहिले यो कोभिडको एकदम महामारीमा पनि त्यसलाई एकदम स्ट्रेन्थेन गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। अर्को ट्र्याकिङ र मोनिटरिङ चाहिँ अब त्यो विभिन्न एप्सहरू आफ्नो प्रदेशले निकालेको छन् है, अब त्यसमा अब त्यो कसले ट्र्याक गरिरहेको छ, आफ्नो ऊहरू सिम्टम्सहरू ट्र्याक गर्ने पनि छ, अब त्यो क्वारेन्टाइनमा भएकोहरूलाई पनि ट्र्याक गर्न दिने भन्ने छ, अब त्यसलाई पनि अझै स्ट्रेन्थेन गर्न एकदमै जरुरी छ। अब यो हाम्रो प्रोभिन्स 5 को च्यालेन्जेसहरू धेरै नै छ, हुन त सबै ठाउँमा छ नेपालभरि नै। अब प्रोभिन्स 5 चाहिँ अहिले रिसेन्टली हटस्पट भएको भएर चाहिँ अब त्यहाँ चाहिँ अलि हामी चाहिँ इफिसियन्टली अलिकति अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
हजुर, धेरै कुराहरू आयो। डाक्टर समताले भनेको एक दुईवटा कुराहरूलाई म के पिक गर्न चाहन्छु भने, जस्तो यहाँले चाहिँ जसरी खुला बोर्डर र अनअफिसियल च्यानलबाट जसरी नेपाल छिरिरहेको थियो त्यसमा प्रदेश 5 पनि अछुतो छैन र यसरी अनअफिसियल च्यानलबाट इन्फ्लक्स भएको मानिसहरू आएको मानिसहरूको चाहिँ टेस्ट गर्ने र तिनीहरूलाई ट्रेस गर्ने नै एउटा चुनौतीको रूपमा रहेको छ भने हामीले विगत लामो वर्षदेखि भन्दै आएको पब्लिक प्राइभेट पार्टनरसिपमा हामी धेरै राम्रो गरिरहेछौँ भन्ने कुरा चाहिँ अहिले सरकारकै सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारमै आफैमा अलिकति कोअर्डिनेसन कता कता नमिलेको देखिरहँदाखेरि गभर्मेन्ट अथवा पब्लिकभित्रै अथवा गभर्मेन्टभित्रै नमिल्ला, पब्लिक र प्राइभेटको कुरा त अलिकति टाढाकै कुरा हो कि जस्तो खालको चाहिँ भान भइरहेको कुरा चाहिँ अहिले हामीले आफैले कम्युनिटी मेडिसिनबाट गरिरहँदाखेरि पनि यो समस्याहरू आएको कुरा डाक्टर समताले भन्नुहुँदैछ। म अब नेपालगञ्जतिर लाग्न चाहेँ। नेपालगञ्ज मेडिकल कलेजबाट डाक्टर मेरिना हुनुहुन्छ। यही प्रश्न यहाँलाई राखेँ र अलिकति त्यहाँको अवस्था स्थितिको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, thank you doctor Surya यो क्वेसन राख्नुभएकोमा। जस्तो समग्रमा भन्नुपर्दा जसरी डाक्टर समताले भन्नुभयो, डाक्टर प्रेरणाले भन्नुभयो, यो टेस्टिङ र ट्र्याकिङ ट्रेसिङको बारे सबै प्रदेशहरूमा मिल्दोजुल्दो उस्तै खालको छ। जहाँसम्म यो बाँके क्षेत्र जो अहिले रेड जोन हटस्पट छ, जहाँ चाहिँ छ र आज भर्खर पनि एउटा सङ्क्रमित डेथ भएको खबर पाउनु भएको छ। यसले गर्दाखेरि चाहिँ नि किनकि यो ठाउँ यस्तो ठाउँ हो कि हाम्रो मोस्ट अफ the area यो नेपालगञ्ज बाँके चारैतिर जुन खुला बोर्डरले जहाँ चाहिँ नि मेन हाइवेले मात्र कभर नगरिकन घर सँगसँगै विभिन्न खेत ल्यान्डले कभर गरेको छ। जुन अगाडि घर छ, कसै व्यक्तिको घर छ र त्यस पछाडि नै खेतै खेत छन्, जुन आर्मी प्रहरीहरूले पनि रोक्न सकिरहेको छैन। जतिजना रोक्छन् त्यो त सबै क्वारेन्टाइनमा आउँछन्, क्वारेन्टाइनमा हाल्छन्, तर थाहा नभएको, नदेखिएको, अनअफिसियल्ली पास भइरहेको त्यो त छँदैछ। तिनीहरू कहाँ गए त, त्यसलाई कसरी ट्र्याक गर्ने, त्यो एउटा च्यालेन्ज हो। र टेस्टिङ त एकदमै न्यून छ, जबकि जहाँसम्म मलाई लाग्छ मेरो ओपिनियनमा जुन हटस्पट एरिया भयो जस्तो बाँके यो प्रोभिन्स नम्बर 5 जहाँ एक्सपायर डेथ पनि भर्खर रिलिज भयो र day by day infection rate पनि बढ्दै गइरहेको छ, त्यस्तो ठाउँमा गभर्मेन्टले जति सक्छ टेस्टिङको दायरा बढाउनु पर्नेछ। जबकि हामीले थाहा पाइरहेको छौँ कि कर्णाली प्रदेशमा जहाँ अहिले सङ्क्रमण व्यक्तिहरू न्यून रूपमा छन् कम्पेरिटिभली this 5 province number 5, त्यसकारण अहिलेसम्म टेस्टिङको जुन उपलब्धिहरू, सेवाहरू, भिएमटी किटहरू प्राय कर्णाली प्रदेशमा उपलब्ध भइरहेको छ, उतातिर अलिकति डिस्ट्र्याक्ट भइरहेको छ, यतातिर फोकस भइरहेको छैन मलाई जस्तो लाग्छ। किनकि नर्मल क्वारेन्टाइनका व्यक्तिहरू हालसालै कति भर्खर भर्खरै 5-6 दिन अगाडि, 10-12 दिन अगाडि पनि इन्डियाबाट नेपाल प्रवेश गरेको छ। पुरानोहरूलाई त टेस्टिङ भएकै छैन, नयाँ नयाँ त एटलिस्ट उनीहरू डिजिज सिभिरिटी हुने फेजमा पुगिसकेको छन्। जब इन्डियाबाट नेपालसम्म पुग्दा पुग्दै उनीहरूको सिभिरिटी अफ डिजिज त्यो अवस्थामा पुगिसकेको छ र त्यस्तो व्यक्तिहरूलाई पनि हामीले टेस्ट गर्न सकिरहेको छैन गभर्मेन्ट सरकारले। जब सिम्टम देखा पर्छ, केही हुन थाल्छ, तब मात्र टेस्टिङको कार्यक्रम सुरुवात भइरहेको छ। फर इक्जाम्पल आजकै क्वारेन्टाइनको अवस्था, त्यहाँ पनि पूर्ण रूपमा टेस्टिङ भएको थिएन। र त्यस्तै गरेर रनैरापुर भन्ने एउटा गाउँपालिका हो जहाँ चाहिँ नि 32 जना, 32देखि 35 जनाको चाहिँ ट्र्याकिङ भएको थियो र त्यसमध्ये 8 जना चाहिँ नि उच्च हाई ग्रेड फिभर भएको कारणले उहाँहरूलाई चाहिँ नि सिम्टोमेटिक भनेर चाहिँ टेस्टिङ सुरु गरेको हो। र त्यसबाट चाहिँ ट्र्याकिङ गर्दा गर्दा एउटा व्यक्ति क्वारेन्टाइनमा रहेको भेटियो र क्वारेन्टाइनमै रहेको व्यक्ति आज बिहान एक्सेसिभ म्यासिभ भमिटिङ भएको थियो, नियर अबाउट 2 आवर्स, 2 घन्टा जति भमिटिङ भएको थियो। र त्यहाँ क्वारेन्टाइनमा I think, अब मलाई त त्यति राम्ररी थाहा भएन, त्यहाँ क्वारेन्टाइनबाट आइसोलेसन वार्डसम्म पनि लाने सायद व्यवस्था भएन या कोही चिकित्सकहरू, डक्टरहरू या हेल्थ वर्करहरू त्यहाँसम्म पुग्ने या आइदिने अवस्था भएन र त्यसमा एट the time action लिन सकिएन र त्यसले गर्दा मलाई लाग्छ एट the last stage पनि त्यो व्यक्तिलाई अब बाई टेस्टिङ त बाई होइन, हाम्रो रिपोर्ट अनुसार त अन्डरलाइन कजेस वाज कोभिड-19, तर त्यसमा पनि उसको म्यासिभ भमिटिङ भएको हुनाले कुनै चकिङ भएको थियो कि एस्पिरेटरी निमोनिया भएको थियो कि एस्पिरेसनको कजले भयो कि, त्यो एउटा त एटलिस्ट लास्ट एक्सन हामीले जोगाउन सक्यौँ, त्यो पनि गर्न नसकेको जस्तो लाग्छ जहाँसम्म मलाई। र म समग्रमा भन्नुपर्दाखेरि यही हो कि ट्र्याकिङ र टेस्टिङ त धेरै धेरै नै न्यून रूपमा छ र त्यसलाई ट्रेस गर्नु र ट्र्याक गर्नु पनि एकदमै ठुलो खुला सिमाना रहेकोले चाहिँ नि त्यसमा सबैजनालाई एकदमै गाह्रो भइरहेको छ।
हजुर
जति पनि गभर्मेन्टको तर्फबाट कोअर्डिनेसन त भइरहेको छ, नभएको होइन। नगरपालिका, गाउँपालिकादेखि लिएर हरेक वडा पालिकाका सबै व्यक्तिहरू सबैजना गरिराख्नु भएको छ, आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। तर त्यो गर्नलाई चाहिँ धेरै हाम्रो जियोग्राफिकल र च्यालेन्जेसहरू पनि धेरै छ। यति धेरै खुला सिमानामा कता मात्र आर्मी लगाउने, कहाँ मात्र प्रहरी लगाउने। त्यसैले हामीले जुन यो लकडाउन खुकुलो गर्नुभयो, यो हाम्रो देशभरकै एउटा चुनौती हो। बिचमा यो लकडाउन खुकुलो गर्ने, त्यो हटस्पट हेरेर, रेड जोन हेरेर मात्र या त्यसलाई ऱ्यासनल लकडाउन कसरी खुकुलो गर्ने भन्ने ऱ्यासनल डेभलप गरेर मात्र खुकुलो गर्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई।
डाक्टर मेरिनाले एकदम महत्त्वपूर्ण कुराहरू भन्नुभयो। म यसलाई कन्क्लुजनमा के भन्न चाहन्छु भने हामी कतै इन्टरनेसनल हेल्थ रेगुलेसन आइएचआरमा फेलर भयो कि नेपाल र इन्डिया भन्ने कुरा पनि देखिन्छ। किनभने इन्टरनेसनल हेल्थ रेगुलेसन अनुसार चाहिँ यसरी चाहिँ बिरामीहरू जस्तो आजको केसमा मुम्बईदेखि हिँडेर आएको भनिएको छ, त्यो कुराहरूमा अलिकति हामीले बोर्डरमा गर्नुपर्ने इन्टरनेसनल हेल्थ रेगुलेसन चाहिँ हाम्रो ओपन बोर्डर भएको हिसाबले पनि हाम्रो दुवै देश फेलर भएको हो कि जस्तो कुराहरू गरिराख्नु भएको छ। र अर्को कुरा चाहिँ अब नेपाल र भारतको सिमाना गर्दाखेरि हामी भारतबाट पौडी खेल्न छिर्यौँ भने नेपालमा चाहिँ निक्लिने खालको स्थितिहरू छ। यो पनि एउटा चाहिँ च्यालेन्जको रूपमा रहेको छ। र मेरो तर्फबाट कुरा गर्नुपर्दाखेरि मैले धेरै अगाडि एउटा स्ट्याटस पनि ल्याएको थिएँ फेसबुकमा पनि, र त्यो कुरालाई कोट गरेर धेरै लिडिङ न्युज पेपरहरूले, म्यागजिनहरूले पनि त्यो कुरालाई कोट गरेर लेख्नु भएको थियो, ट्विटहरू गर्नुभएको मैले पनि देखाएको थिएँ। झन्डै यो 2 महिना अगाडि होला, जसरी क्वारेन्टाइनहरू बनेका फोटाहरू हाम्रा प्रतिनिधिहरूले हाल्नुहुन्थ्यो, त्यो बेला मैले एउटा स्टेटमेन्ट लेखेको थिएँ, तपाईँले बनाएका क्वारेन्टाइन स्थलहरू मानव बधशाला नबनोस् भनेर लेखेको थिएँ। सादा आज दोस्रो नम्बरको जो दोस्रो व्यक्ति जो को असामयिक निधन भएको छ, कतै त्यो स्टेटमेन्ट सही पनि हुन सक्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि हामी अझ सचेत हुनपर्छ। सरकारले सुरुमा राम्रै गर्यो, बिचमा हामी जनताहरूले अलिकति सरकारले गरेको कुरालाई त्यति पालना गर्न सकेनौँ कि, र अहिले फेरि अब कोरोना आएपछि फेरि लकडाउन अलिकति कडा हुने, हामी जनताले पनि पालना गर्ने भन्ने कुरामा चाहिँ सरकारभन्दा पनि हामी जनताले पनि अलिकति अटेरी भयो कि अथवा वीर नेपाली भनेर आफूलाई प्रमाणित गर्न थाल्यौँ कि भन्ने कुराहरू पनि देखिएको छ। म अब अलिकति यो कम्युनिटी मेडिसिनतर्फ जान चाहन्छु। कम्युनिटी मेडिसिन अब धेरै मेडिकल कलेजहरूमा अध्ययन अध्यापन हुने गर्छ, इन्डियामा अध्ययन अध्यापन पनि हुने गर्छ। र बेसिकली कम्युनिटी मेडिसिन चाहिँ अब प्रि क्लिनिकल सब्जेक्टको रूपमा पनि रहेको छ, क्लिनिकल सब्जेक्टको पनि रूपमा रहेको छ। शाब्दिक अर्थमा भन्नुपर्दा कम्युनिटी मेडिसिन भनेको कम्युनिटीमा गएर मेडिसिन प्र्याक्टिस गर्ने, त्यसमा पब्लिक हेल्थ कम्पोनेन्टदेखि लिएर रिसर्च, ट्रिटमेन्ट, प्राइमरी केयर पोलिसीको कुराहरू आउँछ भन्ने कुरा चाहिँ हाम्रो सिलेबसमा पनि लेखिएको छ। र धेरै मानिसहरू जो जस्तो प्रतिष्ठानहरूमा, जस्तो नाम्समा पढ्नु भएको छ, वीर हस्पिटलमा, त्यसै गरी अरू विभिन्न प्रतिष्ठानहरूमा विदेशमा पढ्नु भएको छ, उहाँहरूले कम्युनिटी भन्ने नै कम्युनिटी मेडिसिनको एमडी भनेर नसुनिरहेको अवस्था पनि मैले पनि पाएको छु। अब यसरी भनिरहँदाखेरि हामी कम्युनिटी मेडिसिनका फ्याकल्टीहरू प्रायः धेरै चाहिँ अध्ययनमा नै अध्यापनमा लाग्ने अथवा टिचिङ प्रोफेसनमा, एकाडेमिक्समा लाग्ने, अनि केही फ्याकल्टीहरू अलिकति रिसर्चमा अथवा डब्लुएचओतिर जाने, पोलिसीमा जाने, एडभोकेसीमा जाने, यो अलिकति हाम्रो मल्टी भेराइटी जस्तो कामहरू भइरहेको छ। यो परिप्रेक्ष्यमा चाहिँ कुरा गर्नुपर्दा अबको दिनमा जसरी आज नै स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा जनाएअनुसार धुलीखेल अस्पतालको डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन, त्यसै गरी टिचिङ हस्पिटलको कम्युनिटी मेडिसिन डिपार्टमेन्ट चाहिँ कन्ट्याक्ट ट्रेसिङमा सक्रिय रूपमा लागि परिरहेको छ भन्ने कुराहरू आयो। यति भन्दाखेरि हामीले चाहिँ अब तपाईँहरू फ्याकल्टी हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, कम्युनिटी मेडिसिनलाई चाहिँ केन्द्र सरकार अथवा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, यसै गरी डब्लुएचओले र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कसरी प्रयोग गर्न सक्छ अथवा हामीले के कस्तो सहयोग गर्न सक्छौँ? म डाक्टर प्रेरणातर्फ जान चाहेँ।
हजुर, धन्यवाद प्रश्नको लागि। अब एकदम महत्त्वपूर्ण प्रश्न हो यो। कम्युनिटी मेडिसिनले अहिले यो कोभिड-19 हाम्रो यो पेन्डेमिकको बेलामा community medicine experts, community medicine स्पेसलिस्टहरूले चाहिँ के रोल गर्न सक्छौँ, के चाहिँ योगदान पुर्याउन सक्छौँ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको लागि अब कम्युनिटी मेडिसिन हाम्रो के छ भने पहिले त यो विशेषता विश्वभरि कन्ट्री कन्ट्री होइन, देश अनुसार फरक छ। पब्लिक हेल्थ, जनस्वास्थ्य, कम्युनिटी मेडिसिन म उस्तै नै मान्छु। चिकित्सक हामीले एमबिबिएस गरेपछि 3 इयर्सको एमडी गरेपछि चाहिँ हामीले यो डिग्री पाउँछौँ कम्युनिटी मेडिसिन। भारतमा पनि यो निकै नै प्रचलित छ।
अनि कम्युनिटी मेडिसिनमा अब जस्तो जनस्वास्थ्यको सबै कार्यक्रमहरूमा चाहिँ भारतमा कम्युनिटी मेडिसिनको हाम्रो फ्रेटर्निटीहरू, एक्सपर्ट्सहरू निकै नै अगाडि पनि हुनुहुन्छ होइन, पोलिसी मेकिङहरूमा। त्यसमा अब हाम्रो नेपालमा बिस्तारै गरी यो सबै कुरा डेभलप भइरहेछ, हामी रिसोर्सेसहरू डेभलप भइरहेछौँ, धेरै धेरै चिकित्सकहरूले अध्ययन गर्दै आउँदै हुनुहुन्छ, त्यही भएर एउटा मास प्रड्युस हुँदै गइरहेछ। पब्लिक हेल्थको सँगै पनि धेरैजना हुनुहुन्छ। तर कम्युनिटी मेडिसिनमा चाहिँ के एउटा विशेषता के भयो भने हामीसँग एउटा स्ट्रङ क्लिनिकल ब्याकग्राउन्ड हुन्छ, जुन एउटा एमबिबिएस त्यसपछि 3 इयर्स हामीले जुन अध्ययन गर्छौँ एमडीमा, त्यसमा हाम्रो सँगसँगै हाम्रो एउटा क्लिनिकल भन्नु, जसरी भर्खर डाक्टर सूर्यले भन्नुभयो कम्युनिटी मेडिसिन भनेको प्री क्लिनिकल, क्लिनिकल, क्लिनिकल भनेको बिरामी हेर्दै पनि सिक्ने होइन, हामी सिम्पल टर्ममा भन्ने हो भने त्यो गर्दाखेरि चाहिँ हाम्रो त्यो एउटा ब्याकग्राउन्ड पनि भएर चाहिँ हामी एकदम अलिकति त्यो हाम्रो एउटा विशेषतामा थपिएको हुन्छ।
हजुर
कोरोनामा अब कोभिड-19 कोरोनाको रेस्पोन्स हेर्दाखेरि कोरोना केस आयो भन्दैमा हामीले एउटा त्रसित वातावरण देख्छौँ, त्यो स्वाभाविक पनि हो। अनि त्यो कुरालाई चाहिँ हामीले एकदम सेन्सिटिभली लिनुपर्छ यो कुरा सोसियली। आज अब आजकै न्युजमा हामीले जस्तो टिचिङ हस्पिटल, त्यो धुलीखेल हस्पिटलमा कसैले सब पनि एम्बुलेन्स ड्राइभरहरू कसैले पनि मानेनौँ, यो सबै कुरा हामीले न्युजमा हेरेको थियौँ होइन। त्यो कुरा सबैलाई लिएर जाँदाखेरि चाहिँ मैले के भन्छु भने सेन्सिटाइजेसनको कमी छ होइन। हामीले डक्टरले एउटा कसरी कुरा बुझाउन सक्छ भन्ने कुरा चाहिँ एउटा डक्टरले कसरी भन्दा, चिकित्सकले भन्दाखेरि कम्युनिटी मेडिसिन डक्टरले चाहिँ इन्डिभिजुअल एउटा केसलाई नहेरेर एउटा पपुलेसनलाई, कम्युनिटीलाई, पब्लिक हेल्थ प्रब्लमलाई हेर्छौँ होइन। हामी सबै अहिले यहाँ हामी बसिरहेको पाँचैजनाले यो कुरा अग्री गर्छौँ होला कि हामीले चाहिँ जहिले पनि एउटा population, community, public health issue as a त्यसलाई हामी कुनै पनि हेल्थ प्रब्लम समस्यालाई हेर्छौँ। त्यही भएर जुन विज्ञको जे काम छ त्यो काममा चाहिँ हामीले त्यही अनुसारको विज्ञलाई युटिलाइज गर्नुपर्छ। यो कुरा चाहिँ हाम्रो कन्ट्रीले, हाम्रो देशले, सबैले, वर्ल्डमा सबैले बुझिदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अहिले चाहिँ हामीले जति पनि रिसोर्सेस छौँ, अब हामी प्राइभेटमा मेडिकल कलेजमा हरेक प्रोभिन्समा छौँ, हामीलाई सेन्ट्रल गभर्मेन्टले मोबिलाइज पनि गरिसकेको छ होइन। त्यो कुरामा चाहिँ हामीले एकदम पूर्ण रूपमा लिडरसिपमा, कुनै पनि टिममा लिडरसिपमा चाहिँ हामीले अत्यन्त नै राम्रो एउटा एकदमै राम्रो भूमिका प्ले गर्न सक्छौँ। किनभने अहिले मेडिकल कलेजमा पनि स्क्रिनिङमा होस्, कसरी व्यवस्थापन गर्ने, प्रिभेन्सन कन्ट्रोल मेजर्स कसरी लिने, ओपिडी पेसेन्ट्सलाई कसरी कन्ट्रोल गर्ने, आइसोलेसन वार्डलाई कसरी राख्ने, यो सबै कुरामा कम्युनिटी मेडिसिनले एउटा ठुलो रोल प्ले गरिरहेछ। त्यही कुरालाई हामीले चाहिँ कम्युनिटीमा रेप्लिकेट गर्न सक्छौँ। अलरेडी हामीसँग जनस्वास्थ्यमा छन्, नभएको होइन, हाम्रो गभर्मेन्टमा सबैलाई थाहा छ, हाम्रो नेपालको government public health program always program चाहिँ जहिले पनि एकदमै स्ट्रङ छ, धेरै कुरामा हामीले अचिभमेन्ट पाएका छौँ होइन, त्यो ब्याकग्राउन्ड त हाम्रो छँदैछ। तर अहिलेको हाम्रो यो जुन पेन्डेमिक एकदम इमर्जेन्सी सिचुएसनमा त्यो कुरामा सँगै एउटा support as a leader, as an expert हामीले चाहिँ एकदमै महत्त्वपूर्ण रोल प्ले गर्न सक्छौँ। यो कुरा मैले लोकली पनि फिल गरेको छु डिफ्रेन्ट काइन्ड्स अफ मिटिङ्समा जाँदाखेरि। अहिले हामीलाई rapid assessment, contact tracing, case इन्भेस्टिगेसनलाई परिचालन गर्नलाई पनि हामीले पत्र पाइसकेका छौँ होइन। तर त्यो कुरालाई चाहिँ हजुर, thank you, okay, हजुर हजुर।
हजुर डाक्टर प्रेरणा, मैले तपाईँलाई यही रोक्नु पर्यो, हामीसँग समय एकदम कम छ। म डाक्टर समतातिर जान चाहन्छु। जसरी एडिसिटीबाट लेटर आइसकेपछि प्रदेश सरकारसँग सहकार्य गरेर कम्युनिटी मेडिसिनले काम गर्नु पर्यो भन्दै गर्दाखेरि प्रदेश सरकारबाट अलिकति कोअर्डिनेसन नभएको भन्ने खालको बेहोराको कुराहरू आइरहेको छ। छोटोमा 2 मिनटभित्रमा हामीले यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, हामीले किन त्यो गर्न सकेनौँ अथवा हाम्रो क्यापेसिटी नभएको अथवा गभर्मेन्टको लेभलबाट कोअर्डिनेसन नसकेको अलिकति यस बारेमा जानकारी गराइदिनुहोस्।
अब त्यो धन्यवाद डाक्टर सूर्य। त्यो हामी चाहिँ जुन इडिसिडीबाट पत्र पाइसकेपछि धेरैचोटि हाम्रो फोनमा कन्ट्याक्ट भएको छ हाम्रो चाहिँ डाक्टर उमाशङ्कर चौधरीसँग, उहाँसँग आफै म पर्सनली पनि धेरैचोटि फोनमा कन्ट्याक्ट गरिसकेको छु। अनि मेरो आफ्नो बारेमा पनि भने हामी यस्तो छौँ, यहाँ छौँ, अनि प्लस हामीले लेटर पाएको कुरा पनि एकदम उहाँलाई अवगतै छ होला। अनि उहाँले चाहिँ ल ठिक छ डाक्टर साहब, तपाईँले भन्नुभयो हामीले आवश्यक परेको खण्डमा तपाईँलाई बोलाउँछौँ चाहिँ भन्नुभएको छ। तर उहाँहरूले एक्टिभली त्यस्तो ल आउनुहोस् बसेर कुरा गरौँ यस्तो चाहिँ केही भन्नु भएन। अब मेरो चाहिँ के भयो भन्दा मन्त्रालयबाट यहाँ अलिकति टाढा पनि छु, अहिले यस्तो लकडाउनमा जाने अवस्था पनि अलि छैन सम्भव। अब डाक्टर सुधीर हुनुहुन्छ नजिकै, उहाँलाई चाहिँ गएर एकचोटि भेट्नु भनेको थिएँ, उहाँले चाहिँ एकचोटि भेट्नु भएको छ।
तर अब अझै पनि अब यस्तो हटस्पटहरू भइरहेको बेलामा, यस्तो अब कपिलवस्तु रूपन्देहीमा धेरै केसहरू भएको बेलामा हामीले त्यस बेला धेरै इनपुटहरू दिन सक्थ्यौँ होला। मलाई त्यो चाहिँ अहिले पनि खड्किरहेको छ।
हजुर,
अब हेरौँ, उहाँहरूले आवश्यक परेपछि पक्कै पनि बोलाउनुहुन्छ होला। अब आशावादी चाहिँ छु म अझै।
काम गर्न इच्छा देखाउँदै गर्दाखेरि सङ्घीय सरकारले गर भनेर एउटा भनौँ न अनुरोध अथवा त्यो खालको सुझाव भनौँ न एउटा अफिसियली लेटर दिँदै गर्दाखेरि पनि प्रदेश सरकारमा जान सकिएन र आफू काम गर्न सक्छु भन्दै गर्दा पनि गर्न नसकिने एउटा दुःखद अवस्था रह्यो। म डाक्टर मेरिनातर्फ फर्कन चाहेँ। यही प्रश्न मैले तपाईँले पनि राख्न चाहेँ, त्यहाँको लोकल कन्टेक्स्टमा के छ? मसँग धेरै थोरै समय छ, करिब 1 मिनटभित्रमा एड्रेस गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, फेरि धन्यवाद यहाँलाई। लोकल्ली हेर्नु पर्दाखेरि यो जुन जहाँ म मेडिकल कलेजमा काम गरिरहेको छु हस्पिटलमा, त्योसँग पहिला त हाम्रो जति पनि फिल्ड वर्कहरू हुन्थ्यो जिल्ला जनस्वास्थ्य अन्तर्गत हुन्थ्यो। अहिले चाहिँ नि फिल्ड वर्कहरू ठप्पै जिल्ला जनस्वास्थ्यबाट बन्द भएको छ र नगरपालिकामा सबै कार्यक्रमहरू तय भएको छ। तर नगरपालिका पनि जसरी पहिला जिल्ला जनस्वास्थ्यबाट सञ्चालन हुँदै आइरहेको हुन्थ्यो, त्यो नगरपालिका पनि अलिकति अल्मलिएको छ। कुनै पनि भ्याक्सिनको कार्यक्रम होस् या कुनै पनि इम्युनाइजेसन, सेफ मदरहुड, नियोनेटल चाइल्ड हेल्थहरूको कार्यक्रम, त्यसमा नि अल्मलिएको छ भन्दाखेरि यो कोरोना कोभिड-19को त झन् अलिकति ज्ञान नै कमी जस्तो देखिन्छ। इभन नगरपालिका बिच र मेडिकल कलेज बिच पनि दुईजनाको बिचमा कोअर्डिनेसन पनि त्यति राम्रोसँग भएको छैन। अनि दोस्रो कुरा, विदिन हस्पिटल हामीले कोसिस गरिरहेको छौँ, हामी यहाँ स्क्रिनिङको लागि सकेसम्म बिरामीलाई कसरी चाहिँ ट्रायज गर्ने, सकेसम्म कोभिड पेसेन्टलाई कसरी छुट्टै आइसोलेटमा राख्ने, त्यो काम कोसिसहरू भइरहेको छ। तर एउटा अलिक दुःख लाग्दो कुरा म के भन्न चाहन्छु भने गभर्मेन्टले लेभल 3 हस्पिटलको रूपमा नेपालमै तीनवटा हस्पिटललाई छानिएको छ, जसमा बिपिकेएचएस धरान, टियुटिएच र नेपालगञ्ज मेडिकल कलेज। यहाँहरू सबैलाई त जानकारी नै होला, बिपिकेएचएस धरान र टियुटिएचसँग नेपालगञ्ज मेडिकल कलेजको कम्पेरिजन त छैन, अवस्था अलिकति नाजुक नै छ। त्यही भएको हुनाले त्यो एकचोटि डिसिजन गर्न अगाडि सरकारले इन्सपेक्सन पनि भएको थिएन र हामीलाई कुनै खबर जानकारी पनि भएको थिएन। त्यो लेभल 3 भनेको सानोतिनो कुरा होइन, ठुलो कुरा हो, जहाँ क्रिटिकल इन्टरभेन्सनदेखि लिएर रिक्वायर्ड सर्जिकल सबै इन्टरभेन्सन कामहरू हुन्छ। त्यसको लागि कस्तो अपरेसन थिएटरको सेटअप चाहिन्छ, कस्तो आइसोलेसन चाहिन्छ, त्यसको कुनै हाम्रो मन्त्रालयबाट गाइडलाइन पनि छैन। डब्लुएचओको गाइडलाइन त प्रशस्त छ, सिडिसीको गाइडलाइन पनि प्रशस्त छ, तर लोवर रिसोर्स सेटिङको गाइडलाइन कुनै पनि छैन। त्यसैले गर्दा हाम्रो नेपालगञ्ज
डाक्टर मेरिना, मैले हजुरलाई यही रोक्नुपर्ने भयो। लगभग हामीले समष्टिगत रूपमा बुझ्यौँ, फेरि हामी अर्को कार्यक्रममा कुरा गर्छौँ। अन्तमा मसँग डाक्टर प्रज्वल हुनुहुन्छ। डाक्टर प्रज्वल चाहिँ नेपाली सोसाइटी कम्युनिटी मेडिसिनको नेसनल कोअर्डिनेटरको रूपमा रहनु भएको छ। अब तपाईँ एउटा कम्युनिटी मेडिसिनको कोभिड-19को नेसनल कोअर्डिनेटर रहँदै गर्दाखेरि हामीसँग अब झन्डै झन्डै 50-60 सेकेन्ड मात्रै समय छ। अन्तमा हामीले कम्युनिटी मेडिसिनमा ले कसरी काम गर्न सक्छौँ र के सुझाव, सल्लाह, प्रतिक्रिया दिन चाहनुहुन्छ?
धन्यवाद डाक्टर सूर्य। म तिन चारवटा कुरा के भन्छु भन्दाखेरि सबभन्दा पहिला कुरा हामीहरूले चाहिँ आएर तपाईँको होइन अब अहिले थुप्रै ठाउँ छ हाम्रो, हामीलाई अपर्च्युनिटीहरू थुप्रै ठाउँ छ, तर गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ आएर रेकग्नाइजेसन गर्नु पर्यो। गभर्मेन्टले ल तपाईँहरू चाहिँ यसमा तपाईँहरूको एक्सपर्टिज रहेछ, तपाईँहरू आउनु पर्यो है भनेर गभर्मेन्टले पनि अगाडि हामी अगाडि सरिसकेका छौँ, तर गभर्मेन्टबाट त्यो टु वे प्रोसेस हुनुपर्छ, वान वे प्रोसेस मात्रै भएर पुग्दैन, टु वे प्रोसेस हुनुपर्छ।
हजुर
गभर्मेन्टले पनि अझै अलिक इनिसिएसन गर्नुपर्छ जस्तो लाग्छ। अब त्यसै गरी हामीले कम्युनिटी मेडिसिनले हामीले रिसर्चदेखि लिएर, सर्भिलेन्सदेखि लिएर, ट्रेनिङदेखि लिएर, टेक्निकल कमिटीदेखि लिएर होइन, कन्ट्र्याक्ट ट्रेसिङदेखि लिएर विभिन्न ठाउँमा हामीले कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ मलाई। तर चाहिँ नि आएर त्यो प्रोसेस चाहिँ नि टु वे हुनुपर्छ, वान वे प्रोसेसले हुँदैन होइन। अब हामीले